यो एआईले है
योभन्दा नि डेन्जर डेन्जर छ, अब के भन्नु लाज मर्दो,
के के बनाइदिनु भएको छ?
यस्तै जताभावी फोटो बनाइदिएको छ।
फेरि देखाइदिनुहोस् यता। नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ रबिना खातुन। रबिनाजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू सबजनालाई।
तपाईँ खुब ट्रोलको शिकार बन्नुभयो है, माइती घर पुगेको बेलामा तपाईँले ब्याज लाउनु भएछ,
हजुर बने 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 यही एक हप्ता। हजुर यही
किन, कसले गरे खासमा त्यो चाहिँ, किन के भएको थियो?
एक्चुअली मैले यहीँ आएको थिएँ। यही हामी अहिले जुन अहिले हामी त्यो गरिरहेको छौँ यहीँ। अब साथीले, एकजना साथी जय माटो भनेर यहाँ मलाई ब्याज लगाइदिनु भयो।
ए
अनि जस्तो कि अब साथीले, एउटा महिला साथीले लगाइदिनु भयो।
हजुर,
अनि मैले पार्टी सदस्यता पनि लिएको एक हप्ता मात्रै भएको, मतलब त्यति बेला चाहिँ 2-3 दिन भएको थियो, 2 दिन भएको थियो।
ए त्यति बेला, ए हजुर,
अनि कार्यक्रम जोइन गर्दाखेरि ब्याज लगाइदिनु भएको थियो यहाँ। अनि लाउँदाखेरि म बिर्सेर मैले थाहा पाइनँ उहाँ पुग्दाखेरि। र उहाँ चाहिँ यो ब्याज लगाएर चाहिँ किन आइस भनेर चाहिँ विद्रोह गरेको,
ए
त्यो ब्याज लगाउनुको कारणले चाहिँ विद्रोह गरेको। अनि किन लगाएर आइस यदि त
होइन, तपाईँलाई चाहिँ महिला अधिकार कर्मी भन्छ तर पार्टीको लोगो लाएर चाहिँ हिँडिराखेको छ भन्ने कुरा आइराखेको थियो के?
हजुर हो, त्यही कुरा हो। अनि किन लगाएर आइस, यदि महिला अधिकारकर्मी हो भने ब्याज खोलेर अनि बोल भनेर
होइन, पार्टीको मान्छेले महिला अधिकारको कुरा गर्नु नहुने अरे, किन त्यो चाहिँ?
नहुने अरे उहाँहरूले, नहुने अरे। यदि महिला अधिकारकर्मी हो भने त्यो पार्टीको ब्याज खोल्नु अनि त्यहाँदेखि कुरा गर्नु अरे। अनि मैले खोलेर अनि त्यहाँदेखि राखेँ।
तपाईँ चाहिँ अहिले श्रम शक्ति पार्टीमा कुन तहको नेता हुनुहुन्छ कि के छ?
हजुर
कुन पोस्टमा लिएर काम गर्दै हुनुहुन्छ श्रम शक्ति पार्टीमा चाहिँ अहिले तपाईँ?
म अहिले फिलहाल जोइन भएको छु।
साधारण सदस्य हुनुहुन्छ होइन, कुनै माथि पदाधिकारीमा हुनुहुन्छ कि
हजुर अब उहाँ अहिले हाम्रो त हेर्नुहुन्छ नि, अहिले अध्यक्षज्यू अहिले बिजी हुनुहुन्छ।
होइन? तपाईँ के केन्द्रीय सदस्य हुनुहुन्छ कि जिल्लामा रहेर काम गर्दै हुनुहुन्छ कि स्थानीय तहमा कि
म अहिले त्यस्तो केहीमा पनि त्यो छैन।
साधारण सदस्य?
म अहिले मात्रै मेम्बरसिप भएको छु, मेम्बरसिप मैले पाएको छु अहिले। अनि अब उहाँहरूसँग पनि मेरो फुर्सद खासै छैन, मतलब भेटघाट पनि छैन अहिले त्यति धेरै। म खालि जुन दिन लिएँ त्यहाँदेखि म आफ्नै काममा लागेको छु।
ए ए
अनि अध्यक्षज्यूसँग पनि खासै भेट छैन, फोनमा कुराकानी हुन्छ, त्यति हो।
योभन्दा अगाडि चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ?
म नेपाल कम्युनिस्ट पार्टीमा थिएँ,
नेपाली कम्युनिस्ट पार्टीमा,
कम्युनिस्ट पार्टीमा थिएँ, जिल्ला सदस्य थिएँ।
प्रचण्ड नेतृत्वको।
हजुर जिल्ला सदस्य थिएँ।
किन छोड्नुभयो त्यता चाहिँ?
उहाँ मैले आफूलाई मतलब हुन्छ नि एक किसिमको, मैले उहाँ आफूलाई कम्फर्टेबल ठानिनँ।
कति वर्ष रहेर काम गर्नु त्यसमा चाहिँ?
9 वर्ष, 9 वर्ष, 9 वर्ष राजनीतिकमा थिएँ मैले त्यो पार्टीमा।
ए 9 वर्ष। जिल्ला तहमा हुनुहुन्थ्यो, जिल्ला सदस्य।
जिल्ला सदस्य नै हो
9 वर्ष नेपाली कम्युनिस्ट पार्टीमा काम गरेर त्यहाँबाट चाहिँ नहुने रहेछ भनेर अनि यता आउनुभयो।
कम्युनिस्ट पार्टीमा। यस्तो छ, हामीले सुविधा अब जुन पाउनुपर्ने मुस्लिम समुदायको लागि मैले त्यहाँ अब कुनै पनि हामीहरूलाई खालि भोटको लागि मात्रै खटाउने र हामीलाई त्यो मैले जुन हामीहरूलाई यो पालि पनि के भयो भने 35जना 36जना लगभग सांसद भए, एकजना पनि मुस्लिम हटाउन सक्नु भएन हाम्रो नेपाल कम्युनिस्ट पार्टीको।
ए ए
त्यो भएर पनि मैले अनि पटक पटक त्यस्तै हेर्दाखेरि मलाई अलिकति ठिक लागेन, हाम्रो मुस्लिम समुदायलाई युज गरेको जस्तो मात्रै मलाई लागेर अनि मैले चाहिँ अनि हामीहरू चाहिँ मिहिनेत गराउने, भोट ल्याउने।
ए तपाईँहरूको माग चाहिँ हाम्रो समुदायबाट पनि प्रतिनिधित्व गराउनु पर्यो, समावेश गराउनु पर्यो, समानुपातिक भनेको यो हो भन्ने खोज्नुभएको।
हो,
तर
हाम्रो समानुपातिक भनेको के को लागि हो त नि? हामीहरू बिछिरहेका वर्गहरू हुन्छ नि, उनीहरूको लागि त हो नि। र महिला 33% भन्छन्, उहाँहरू पुर्याउनै सक्नु भएन, एउटा पनि राखेको भए हुन्थ्यो।
भनेपछि प्रचण्डको देखाउने दाँत र चपाउने दाँत अलग हुन्छ हात्तीको भने जस्तै प्रचण्डको पनि बोल्ने एउटा, व्यवहारमा अर्को हो।
मलाई त्यस्तै लाग्यो। अनि हामी मुस्लिम समुदायसँग अलिकति राम्रो भएन। अब धेरैजना हुनुहुन्थ्यो नि त त्यो पार्टीमा। वसिम आलम अब तपाईँहरूले सबले चिन्नुहुन्छ, एकदम युवा नेता हो नि त। ताज मोहम्मद यत्रो पुरै जिन्दगी राजनीति सिद्ध्याउनु भयो नेपाल कम्युनिस्टमा, होइन?
ए
अनि उहाँ जस्तो एकजना नौसाद अन्सारी छ, पुरै जिन्दगी नै उहाँको सक्यो राजनीति।
अनि पालो बिस्तारै आउँथ्यो होला नि त, किन हतार गर्नुभएको त?
खोइ त नि उहाँहरूलाई त हाल्नु भएन। अब ल मेरो कुरा छोड्नु कि मलाई त्यत्रो हतार पनि थिएन, मलाई जानु पनि थिएन। तर मभन्दा जुन सिनियर दाईहरू हुनुहुन्छ, मतलब हाम्रो बुवाको एजको छ नि, किन छैन, योग्यता पुगेको छ नि, हाम्रो वसिम आलम हुनुहुन्छ।
ए
अनि तपाईँलाई के भन्छ नौसाद अन्सारी छ, हाम्रो बुवाभन्दा नि बेसी उमेरको।
तर जस्तै नि तपाईँले यो कुरा भनिरहँदाखेरि मलाई पनि याद आयो, जसरी पहिचानको मुद्दा उठेर होइन, पहिचानको मुद्दा उठाएर स्थापित भएको पार्टी तत्कालीन अवस्थामा नेकपा माओवादी केन्द्र, अहिले नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड नेतृत्वको, त्यति बेला पहिचानको आधारमा प्रदेशको नामाकरण गरिन्छ भनेर स्थापित भएको, पछाडि तपाईँको प्रदेश नम्बर 1 मा होइन उहाँहरूले चाहिँ कोशीमा मत हाल्नुभयो होइन।
हजुर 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 हजुर
पहिचानको मुद्दा त उहाँले कोशीतिर बगाइदिनु भयो।
हजुर
उहाँहरू भनाइ एउटा व्यवहार अर्को गर्ने त त्यहाँबाट पनि प्रमाणित हुन्छ नि। तपाईँले भनेको कुरा चाहिँ यहाँ मेल खाँदो रहेछ होइन त?
हो, त्यही कुरा हो सर। किनकि अब हाम्रो अरू कुरा त छोड्नु, महफुज अन्सारी छ, उहाँलाई नचिन्ने को छ एक नम्बर प्रदेश भोगराएको। उहाँ भनेको झन्डै अब 60 65 70 वर्षै लाग्नुभयो होला महफुज अन्सारी।
को चाहिँ? ए हजुर हजुर।
उहाँ पूर्व एमाले, हामी सबै एमाले त हो नि। पार्टी फुटेर माधव कुमार नेपालको यानि कलममा गयौँ, त्यहाँबाट फेरि माधव कमरेड यता प्रचण्ड कमरेडसँग मिल्नुभयो। अनि अब महफुज अन्सारी भनेको त निकै उमेरको भयो नि त।
ए तपाईँ पहिला नेकपा एमाले, पछि माधव नेपाल, अनि त्यसपछि नेपाली कम्युनिस्ट पार्टीतिर हो
माधव कुमार नेपाल पार्टी फुट्यो नि हाम्रो एमालेबाट।
होइन? ठ्याक्कै मलाई क्लियर भनिदिनुहोस् न, पहिला तपाईँहरू सुरुमा नेकपा एमालेमा हुनुहुन्थ्यो हो
हजुर, एमाले पूर्व एमाले हामी सबै
पहिला कि त्यो एमाले र माओवादी मिलेर नेकपा बन्दाखेरि कि त्योभन्दा अगाडि नै एमालेमा हुनुहुन्थ्यो पहिल्यै?
पहिले हामी सबै त माधव कुमार नेपालसँग पार्टी फुट्यो नि। अनि हामी माधव केपी माधव पक्षमा आए, केपी कमरेडलाई मतलब हामीहरू त्यो त्याग गरेर मतलब यत्रो विद्रोह गरेर हामी पार्टी फुटाएँ नि त।
माधव पक्षमा आउनुभयो।
फेरि हामीहरू प्रचण्ड माधव कमरेड के गर्नुभयो भने पार्टी दर्ता गराउनु भयो कलम।
हो।
अनि त्यहाँदेखि म पनि त्यति बेला म पनि चुनाव लडेको प्रदेश सभामा हो, म 2072 सालमा चुनाव लडिसकेको म, मतलब समानुपातिक उम्मेदवार भएर मजाले खटेको हो।
ए प्रदेश सभामा चुनाव लड्नुभयो। ए ए
त्यति बेला पनि मलाई हामीलाई झुक्याउनु भयो, दिनु भएन, ठाउँ दिनु भएन, सानो उमेर छ भनेर दिनु भएन।
ए तर तपाईँले यसो भनिरहँदाखेरि फेरि यहाँनिर सुन्नेहरूले, यो हाम्रो भिडियो हेर्ने दर्शकहरूले राजनीतिक पहिलो जाने चाहिँ रहेछ रबिना खातुन भन्ला नि त
राजनीतिको क पनि बुझ्दिनँ म त्यति बेला पनि
होइन? तपाईँ जे भए पनि राजनीति बुझ्नु नबुझ्नु अर्को कुरो हो, तर तपाईँ पहिला नेपाली के अरे नेकपा एमालेमा, त्यसपछि माधव नेपाल खेमामा, त्यसपछि चाहिँ नि प्रचण्डको शरणमा, अनि अहिले तपाईँको माटोमा भन्दै हुनुहुन्छ।
लागेको चाहिँ हो। हजुर
गर्दाखेरि रबिना खातुन चाहिँ तपाईँको धेरै राजनीतिक पहिलो जाँदो रहेछ भन्ला नि त।
यस्तो छ, म राजनीतिको क अहिले पनि बुझ्दिनँ, त्यति बेला पनि बुझिनँ। म एउटा महिला, म महिला अधिकार कर्मी नै हो, त्यति बेला पनि अहिले पनि
नबुझी कसरी यत्रो पार्टी चार्नुभयो त? होइन, अब तपाईँलाई महिला अधिकारकर्मी भनेर मात्रै तपाईँको परिचय पुग्दैन।
पार्टीबाट जोडेको चाहिँ हो,
तपाईँ यति धेरै राजनीतिक पार्टीमा काम गरिसक्नु भएको छ होइन, प्रदेश सभामा चुनाव लडिसक्नु भएको छ, तपाईँले म राजनीति बुझ्दिनँ भनेर धरपाउनुहुन्छ र?
काम गर्दै आएको छु। समानुपातिको नेताहरूको भाषा खासै त्यो बुझ्दिनँ। अब मैले चाहिँ म अब माननीय भयो भने मेरो एजेन्डा जुन छ एउटा महिला तथा बालबालिकाको लागि त्यही काम गर्ने होइन म त्यो।
होइन, मेरो प्रश्नको उत्तरै पाइनँ क्या मैले।
हजुर हजुर
तपाईँलाई राजनीतिक पहिलो जाने आइमाई रहेछ भनेर यसरी आरोप लगायो भने आइमाई भन्दा अर्थ गलत अर्थ नलागोस्, लेडिज अथवा महिला भन्नु खोजेको मैले होइन, त्यसो भन्ला नि त, राजनीतिक पहिलो जाने महिला हुँदो रहेछ भन्ला नि त,
हजुर भनिराख्नु भएको छ त, सब भनिरहेछ, कमेन्टमा पनि भनिरहेछ,
त्यसै भन्छन्? ए रबिना खातुन चाहिँ राजनीतिको धेरै पहिला जान्छन् भन्छन्।
धेरै किसिमको नाना थरीका कुरा गरिरहेछ।
अब ठिक छ, त्यो भन्नेले भने। अब अहिले श्रम शक्ति पार्टीमा आउनु भएको छ होइन, अब श्रम शक्ति पार्टीलाई छोडेर फेरि अर्को पहिला जानु होला नि त तपाईँ त।
हजुर हजुर होइन, मेरो यो यहीँबाट राजनीतिक सकिन्छ, मेरो राजनीतिक सकिन्छ यहीँबाट।
अन्तिम हो, लास्ट हो श्रम शक्ति पार्टी।
हो, मैले अब म भन्दैछु नि तपाईँलाई, सोसियल मिडियाको मार्फत भन्दैछु भनेपछि त सानो कुरा होइन, मेरो राजनीतिक यहीँबाट सिद्धिन्छ।
के ग्यारेन्टी, कसरी विश्वास गरौँ?
यदि मैले यदि यो बाटो छोडेँ भने, श्रम संस्कृतिलाई मैले धोका दिएँ भने हाम्रो श्रम संस्कृति पार्टीलाई
होइन, हिजोको दिनमा त तपाईँले त्यसै भन्नुभएको थियो होला, नेकपा एमाले हुँदा पनि त्यसै भन्नुभएको थियो होला, माधव कुमार नेपाल खेमा हुँदा पनि त्यही भन्नुभएको थियो होला।
छैन छैन होइन, एमालेमा होइन, हजुरले कुरै बुझ्नु भएको छैन। एमालेबाट हामीहरू, एमाले त एमाले अहिलेसम्म एमाले नै थियौँ। एमालेबाट हामीहरू यो माधव कुमार नेपाल जुन पार्टी दर्ता गर्नुभयो कलम, त हाम्रो कलमबाटै उहाँहरू चाहिँ गठबन्धन गर्नुभयो नि त
हो, अनि होइन फेरि पछि प्रचण्डको पार्टीमा पनि आएको भन्नुभयो होइन र?
प्रचण्डसँग। होइन होइन, हामीहरू माधव कुमार नेपाल गुटको हो म।
ए होइन, अघि तपाईँ प्रचण्डको कुरा आयो नि त।
होइन, तारा भयो नि त, नेपाल कम्युनिस्ट भयो नि त।
ए ए ए चुनाव चिन्ह मिलेको तपाईँ तत्कालीन अवस्थाको नेकपा माओवादी केन्द्रमा चाहिँ होइन?
हो, म प्रचण्ड कमरेड चुनाव होइन, माओवादीको होइन, म माधव कुमार नेपाल गुटको सुरुदेखि नै हो, प्रचण्ड कमरेडको होइन।
ए ए ए माधवको नेपाल गुटको चाहिँ हो। ए अहिले क्लियर भयो। तपाईँ अघि त हामी चाहिँ अलिकति क्लियर थिएन क्या, तपाईँको प्रचण्डकोमा पनि आएको, प्रचण्डसँग काम गरेर तपाईँले भन्नु खोज्नु भएको चाहिँ चुनाव चिन्ह तारा भएको कारणले त्यता जोड्नु भएको रहेछ।
नै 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 हो, म माधव कुमार नेपाल गुटको हो सुरुदेखि नै, 9 वर्षदेखि नै उहाँकै हात समातेर राजनीतिक के हुन्छ भनेर म बुझ्दै बुझ्दै मतलब हुन्छ नि एउटा जोइन भएको, म माधव कुमार नेपालको सुरुदेखिकै समर्थक हो।
ए
अनि मैले चाहिँ यो भर्खरै 10 दिन अगाडि मैले पार्टी त्याग गरेको,
भनेपछि तपाईँ यो राजनीति पहिले गएको मानिँदैन होला, किनभने तपाईँ एमालेमा रहेर काम गर्नुभयो, पछि केपी ओली र माधवको नेपाल फुट्नुभयो, त्यसरी माधव र केपी फुट्दाखेरि माधवतिर तपाईँ जानुभयो, अनि माधव छोडेर अहिले संस्कृतिमा आउनुभयो।
झगडा भयो उहाँहरूको।
कुरो यो रहेछ होइन त?
एउटा मात्रै यो दोस्रो पार्टी हो मेरो,
त्यही त कुरो यो रहेछ, अहिले क्लियर भयो।
हो दुईटा।
अब श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँलाई कसैले ल्यायो कि फकाएर ल्यायो कि तपाईँ आफ्नै बुद्धि विवेक प्रयोग गरेर आउनुभयो यसमा चाहिँ?
हजुर मलाई कसैले पनि फकाएको होइन, केही पनि होइन। मलाई चाहिँ हर्क साम्पाङ दाईको काम मन परेको, उहाँको कामदेखि म अट्र्याक्ट भएको हो।
ए
उहाँको जुन मेहनत देखेँ नि, पानी धरान, म त त्यहीको बासी हो नि त, म एक नम्बर सुनसरी हाम्रो जन्मस्थान हो नि त, अनि धरानमा त मेरो पुरै खानदान छ नि त।
सुनसरी कति क्षेत्र नम्बर कति?
म इटरी,
ए इटरी चाहिँ।
भाटभाटिनी छेउ मेरो माइती गाउँ भयो।
ए ए
अनि त्यहाँदेखि धरानमा मेरो त पुरै हाम्रो शाखा सन्तान छ नि त। अनि मैले धरानमा पानीको धेरै अभावहरू देखेको थिएँ, कसैले नगर्न सक्ने काम हाम्रो दाइले गर्नुभयो, हाम्रो हर्क साम्पाङ दाइले पानी खुवाउनु भयो क्या।
हर्क साम्पाङले गर्नु।
र उहाँले बोलेको कुरा जुन थियो नि, उहाँले बोलेको कुरा चाहिँ पुरा गर्नुभयो। अनि उहाँले पुरा गर्नुभयो हो, त्यो कुराले चाहिँ मलाई चित्त बुझेको हो। र मैले चुनाव जति बेला थियो नि चुनाव, योपालि यो चुनावदेखि नै मैले खुलेआम सारेआम मैले माटोको लागि भोट मागेको। त्यति बेला मैले पार्टी पनि त्याग गरेको थिइनँ।
हर्क साम्पाङले के भन्नुभएको छ? तपाईँहरूको मुस्लिम समुदायको निम्ति पनि म केही गरिदिन्छु है, आवाज उठाइदिन्छु है भन्नुभएको छ? तपाईँलाई आश्वासन त्यस्तो पाउनु भएको छ र?
मलाई त्यस्तो केही पनि भन्नुभएको छैन, म झुटो कुरा गर्दिनँ। तर मलाई चाहिँ मसँग चाहिँ एकचोटि चाहिँ कुरा भयो दाइसँग, उहाँले मलाई हाम्रो अहिले धेरै आलोचना भइरहेछ, हिम्मत त हार्नुहुन्न नि, त मैले भने नै, म एकदमै एक बोलिया केटी छु, मैले बच्चैदेखि मैले एउटा पार्टीमा काम गरेँ, त्यो पार्टी मैले त्याग गरेर तपाईँको हात समाएको छु।
के भन्नुभयो उहाँले? ए
अब मलाई अब तपाईँबाटै मेरो राजनीतिक सिद्धिन्छ दाइ भनेर भनेको छु मैले हाम्रो हर्क साम्पाङ दाइलाई।
अब मलाई नछोड्नुहोस्। होइन, अरूले त तपाईँको यो सधैँ विरोध मात्रै गरिरहने देख्छ हर्क साम्पाङलाई होइन, यो प्रतिनिधि सभा सदस्य अथवा यो संसदमा पनि विरोध मात्रै गरिरहनुहुन्छ, कस्तो खालको माननीय पर्नुपर्छ भनेर चाहिँ भनिराखेको छ।
हजुर।
तपाईँ त ठिक छ, सही छ होइन, राम्रो छ, म अब हर्क साम्पाङलाई छोड्दिनँ भन्नुभएको छ।
ए हजुर, एउटा कुरा भन्न चाहन्छु म यो सोसियल मिडियाको मार्फत म हिजो सिंहदरबारमा थिएँ त हाम्रो अमरेश सिंह छ नि एकजना, उहाँ
अलि भन्नुहोस् त। हजुर हजुर। ए ओ हो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट माननीय हुनुहुन्छ अमरेश कुमार सिंह।
अमरेश कुमार सिंह दाई हुनुहुन्छ, उहाँलाई त सरकारसँग चित्त बुझेको छैन।
होइन, उहाँले त पाकिस्तानी मोडलमा जाने खतरा बढ्यो, कता के के पनि भन्दै हुनुहुन्थ्यो त।
अनि मेरो भनाइ के छ भने गरिबको लागि मुद्दा उठाउनु के गलत हो? हर्क साम्पाङ दाई आफ्नो ठाउँमा राइट हुनुहुन्छ, उहाँले जुन मुद्दा उठाउनु भएको छ नि हाम्रो सांसद भवनमा एकदमै सही हुनुहुन्छ, उहाँ त प्रधानमन्त्री हुनुपर्छ भनेर भन्न चाहन्छु म। उहाँ जस्तो व्यक्ति प्रधानमन्त्री भयो भने नि एउटा पनि पीडित हुँदैन जस्तो लाग्छ मलाई। हाम्रो नेपाल देशमा पीडितै रहँदैन, किनकि गरिबको सहारा हो, गरिबको दुःख बुझ्ने व्यक्ति हो क्या उहाँ।
भनेपछि अहिलेको सरकार चाहिँ गरिबको सहारा होइन?
होइन, हो भएको भए त किन एक महिनामै घर भत्काउँथ्यो त सबै? हुकुमवासी र सुकुम्बासी को भनेर छुट्याएर पो घर भत्काउने हो त।
अनि ठाउँ खाली गरेको अरे,
मलाई होइन, ठाउँ खाली गरेर के गर्ने?
उचित त्यो के अरे यो प्रकृति प्रकोपबाट बचाएको अरे, त्यसो भन्छ त।
होइन, सुन्नु न, हुकुमवासी र सुकुम्बासी छुट्याएर मात्रै घर भत्काउनु पर्ने उहाँले, र घर भत्काए पनि उहाँहरूलाई चाहिँ अब ठेगान दिनु पर्यो। र अबको जुन सुकुम्बासीहरू छ नि उहाँहरूलाई राम्ररी छानबिन गरोस्, सुकुम्बासीलाई चाहिँ लाल पूर्जा मिलोस् अनि हुकुमवासीहरूलाई चाहिँ कारबाही होस्।
अब यो सरकारले त अहिले सहकारीको पैसा पनि फिर्ता गर्न थाल्यो,
राम्रो कुरा हो, गरिब एकदम राम्रो हो, यो कुरा चाहिँ मलाई मन परेको छ।
यो राम्रो हो
अनि पैसा सहकारीहरूको पैसा जो के भन्छ डुबेको पैसा अब नेपाल सरकारले वापस गर्दैछ भने त एकदम राम्रो हो।
होइन? सहकारीका पैसा खाने, ठगेर खाने एउटाले, तिर्ने चाहिँ हामी नेपाली जनता तपाईँ हामीले तिर्नै भयो नि त।
उहाँहरू हामी
अहिले त सरकारले राज्य कोषबाट पैसा लिएर फिर्ता दिँदैछ, फिर्ता गर्दैछ होइन?
यो ठगेर खाएको,
त्यो जसले ठगेको छ उसलाई कानुनी दायरामा ल्याएर होइन, अनि ऊबाट असुलेर फिर्ता दिएको भए पो राम्रो हुन्थ्यो होला त।
यो चाहिँ हाम्रो राज्यको पैसा हो, यो हाम्रो राज्यको पैसा चाहिँ दिँदै हुनुहुन्छ नेपाल सरकारले।
कहाँको पैसा दिँदैछ त नि? होइन, प्रधानमन्त्रीको खल्तीको पैसा होइन, रविको खल्तीको पैसा होइन,
अनि त्यसो भए त यो कुरा मलाई, म यो राजनीति यो कुरा चाहिँ मलाई थाहा भएन, त्यसो भए भित्र नजानेको कुरा म बोल्दिनँ। अब राज्यको पैसा दिँदै हुनुहुन्छ भने यो त हाम्रै पैसा हो नेपाली जनता,
होइन, नेपाल सरकारबाट केही ऋण ल्याएर दिएको फिर्ता हो भन्ने छ अहिले।
त्यो कुरा चाहिँ हजुरहरूलाई जानकारी छ
त्यसो भनाइ छ, जानकारी भन्दा पनि त्यस्तै कुराहरू आइरहेको छ, त्यसै भन्नुभएको छ उहाँहरूले।
यो कुरा।
उहाँहरूको भित्र कुरा त अर्कै हुनसक्छ नि,
त्यसो हो भने यो कुरा चाहिँ गलत हो, किनकि जो मान्छेले पैसा खाएको हो, सहकारी जो पीडित छ, सहकारीलाई पीडित बनाउने जुन छन् अपराधी, उसलाई समातेर पो गर्ने, पैसा लिने हो त नि, तिराउने हो।
त्योबाट असुलेर तिर्नु पर्यो। खै जीवी राई समात्न सकेका छैन अचम्म।
जीबी राई त खोइ एकजनाले उहाँ माइती घरमा उता सिक्किम कि दार्जिलिङ कहाँ छ भनेर सुनेको भनेर एकजना महिलाले भनेको सुने मैले।
त्यो त होइन होला, अफवाह होला, हल्ला होला।
अनि कसैले भन्छ कि छैन, यो संसारमै छैन, धेरै किसिमको होइन, धेरैजनाले बोल्दैछ त्यस्तो कुरा।
त्यस्तो अशुभ पनि नबोलौँ।
उहाँ माइती घर गएको थिएँ नि म 5 दिन त्यो सानो बालका नानीको लागि, अनि धेरै किसिमको कुरा सुन्न पाइयो। अब मैले सुनेको, आँखाले देखेको होइन, सुनेको कुरा चाहिँ गर्दैछु। अब सही सत्य कति के हो त्यो थाहा भएन, तर त्यही जो सहकारी पीडितहरू उहाँ बसेको छ नि, उहाँहरूले नै बोलेको सुने।
होइन, अब तपाईँहरूको पार्टी अध्यक्षले एकहोरो चाहिँ नि संसदमा अवरोध गरिरहनु भएको छ कि, अवरोध गरिरहनु भएको छ होइन?
म हजुरलाई के भन्छु भने, हजुर
अब प्रधानमन्त्री नाइ नहुने भन्ने तपाईँहरूको अध्यक्षको अडान होइन?
एकदम सही हो, एकदम सही हो। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू आउनुपर्छ उहाँ र जवाब दिनुपर्छ। सबैको चित्त बुझाउनु पर्यो नि, सबै दलको पार्टीलाई चित्त बुझाउनु पर्छ।
होइन, गार्जेन भइसके पछाडि, एउटा अभिभावक भइसके पछाडि, अहिले देशको त उहाँ अभिभावक हो नि त।
अनि
तपाईँको अभिभावक, मेरो अभिभावक, हर्क साम्पाङको अभिभावक, हामी सबैको अभिभावक त बालेन शाह हो नि त।
उहाँले आएर
अहिलेको अवस्थामा पदीय हैसियतले होइन, अभिभावक भइसके पछाडि त्यसको अपनत्व, दायित्व, उत्तरदायित्व हुनुपर्छ पर्दैन भन्ने पनि त होला क्या, जवाबदेहिताको कुराहरू।
उहाँले हजुर हजुर होइन, उहाँले जवाब दिनुपर्छ क्या, उहाँले जवाब दिनुपर्छ। हाम्रो आदरणीय हर्क साम्पाङ दाई एकदम आफ्नो ठाउँमा जुन एउटा
ए भन्छ हर्क साम्पाङले जे गरिरहेछ ठिक गरिराखेको छ,
एकदम ठिक गरिराख्नु भएको छ, हाम्रो गरिब जनताको हितको लागि हो।
तर दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ भन्छन् क्या।
पोखिन्छ अनि न मजा आउँछ, सफा त गर्नुपर्छ नि त नि, पोखिन्छ अनि मजा आउँछ, पोखिनु पर्यो नि, सबै थाहा हुनु पर्यो नि कहाँसम्म जान्छ पोखिएर।
होइन, अति गर्नु अतिचार नगर्नु भन्छन्।
उहाँ होइन, हर्क साम्पाङ दाई आफ्नो ठाउँमा एकदम राइट हुनुहुन्छ।
चिनी पनि धेरै खायो भने तितो हुन्छ अरे।
होइन, उहाँलाई आएर चित्त बुझाओस् न त, उहाँको राइटको कुरा हो। उहाँ एउटा आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट जितेर जनताले रुचाएर पो आउनुभएको छ त नि।
होइन, अहिले संसदमा त तपाईँको हर्क साम्पाङ मात्रै हो कि के प्रतिपक्ष जस्तो भइराखेको छ, अरू त निरीह देखिन्छ क्या।
होइन,
होइन, तपाईँको नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष त नेपाली काङ्ग्रेस हो नि त अहिले, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस, अनि त्यसपछि नेकपा एमाले, अनि तपाईँको नेपाली कम्युनिस्ट पार्टी, उहाँहरू त निरीह बिचरा देखिरहनु भएको छ क्या। हर्क साम्पाङ मात्रै बोलिरहनु भएको छ, हर्क साम्पाङ मात्रै होइन। के हो यो? किन उहाँहरू चाहिँ किन सरकारको डटेर आलोचना विरोध गर्न नसकेको होला गलत काममा चाहिँ?
हिम्मत हुनु पर्यो नि बोल्नको लागि। हाम्रो हर्क साम्पाङ दाईसँग हिम्मत छ, जसरी म अहिले एउटा मुस्लिम समुदायको छोरी,
भनेपछि यो जेनजी आन्दोलनले पुराना पार्टीहरूको मनोबल गिराइदिएको, सकिदिएको हो।
हिम्मत हुनु पर्यो नि। के चाहिँ गर्यो र यत्रो 35 वर्षमा गणतन्त्र बुवाहरूले के चाहिँ गर्नुभयो र? अहिले गर्नुभएको भए अहिले यस्तो खुर्पातु यस्तो कुराहरू हुन्थ्यो।
होइन रविन्द्रजी, उहाँहरूको मनोबल गिरेको हो कि यदि यो सरकारमा हामीले विरोध गऱ्यौँ भने हाम्रो पनि काण्ड निकालिदिन्छ, हामीले हाम्रो कर्तुतहरू पनि यो सरकारले पर्दाफास गरेर निकालिदिएर हामीलाई पनि कानुनी कठघरामा उभ्याउँछ, हामीलाई पनि कारवाही, हामी पनि कारवाहीमा पर्छौँ भनेर डराएको हो।
हजुर, केही गर्न सक्
यो सरकार होइन, पुराना पार्टीहरू त कहीँ न कहीँ उहाँले गल्ती गर्नुभएको छ होइन, कमी कमजोरी छ उहाँहरूको, त्यो कमी कमजोरी ढाकछोप गर्नको निम्ति सरकारको विरोधमा गरेको हो।
केही पनि होइन। उहाँ सुरुकै पालिमा हाम्रो केपी ओली शर्माज्यूलाई राख्नुभयो, कति दिन सक्नुभयो राख्न?
के चाहिँ हो त?
केही पनि गर्न सक्दैन अहिलेको सरकारले पनि, नेताहरूलाई कसैलाई थुनै सक्दैन। हाम्रो सुशीला कार्कीज्यू हुनुहुन्थ्यो, अन्तरिम सरकारले पनि केही गरेन, बालेन सरकारले पनि खोइ हप्ता दिन पनि राख्न सक्नु भएन त नि केपी शर्मा ओलीज्यूलाई,
अन्तरिम सरकारको प्रधानमन्त्री होइन, त्यो त सरकारले गरेको थियो, अदालतले पछिबाट छोडिदिनु भयो।
केही पनि गर्न सक्दैन, सबै उस्तै हो।
अब होला त
खोइ आज त गरेको छौँ कि अब राम्रो होस्, नेपाली जनताले 3 करोड नेपाली जनताले रुचाएको हो हाम्रो बालेन सरकारलाई।
होइन। बालेन तपाईँको किन नआएको साँच्ची यो संसदमा? तपाईँलाई केही के लाग्छ?
उहाँहरूको आन्तरिक केही कुरा होला नि त।
कोसँग आन्तरिक कुरा?
उहाँको ठाउँमा हाम्रो सामान्य प्रधानमन्त्रीज्यू बालेन शाहको ठाउँमा एकजना अझै बोल्ने हुनुहुन्छ, त्यो हाम्रो स्वर्णिम दाइले होइन, के नाम छ उहाँको? स्वर्णिम,
स्वर्णिम वाग्ले अर्थमन्त्री
अर्थमन्त्री हुनुहुन्छ, उहाँले आएर चाहिँ कुरा राख्दै हुनुहुन्छ। तर हाम्रो सांसद भवनमा धेरैजना हाम्रो माननीयज्यू हुनुहुन्छ, उहाँलाई तर उहाँले चाहिँ उहाँले बोलेर हुँदैन स्वर्णिम दाइले, हाम्रो प्रधानमन्त्री बालेन दाइ नै आएर बोल्नु पर्यो नि त।
होइन, त्यो त उहाँले प्रतिनिधि खटाउनु भयो, फल्नालाई प्रतिनिधि तोक्नुभयो, बोल्नुभयो, तर किन नआउनु भएको होला?
किन आउनुभएको उहाँको आन्तरिक कुराहरू हामी बुझ्न सक्दैनौँ त, हामी नेपाली जनता हो।
अनि तपाईँलाई के लाग्छ? अनि तपाईँलाई के लाग्छ चाहिँ के किन नआएको होला?
अब खोइ किन आउनु भएको छ त्यो कुरा चाहिँ म भन्न सक्दिनँ, किन भित्री कुरा अब जुन कुरा आफूलाई थाहै छैन,
होइन, त्यो उहाँमा भएको दम्ब हो कि अथवा बोल्न नसकेर हो कि अथवा प्रश्नदेखि डराएर हो कि?
उहाँसँग जवाबै छैन केही सायद मेबी मेरो हिसाबमा। उहाँसँग हाम्रो जुन दाई हुनुहुन्छ हर्क साम्पाङ, उहाँले जुन क्वेसन गरिराख्नु भएको छ उहाँसँग केही जवाबै छैन होला,
भनेपछि जवाब दिन नसकेरै डराएको हो, आउन नसकेको हो?
उहाँसँग जवाबै छैन। हाम्रो हर्क साम्पाङ दाईको सवालको जवाब छैन उहाँसँग।
ए
हाम्रो बालेन शाह सम्मान्य प्रधानमन्त्रीज्यूको उहाँसँग जवाबै छैन हाम्रो हर्क साम्पाङ दाईलाई दिने।
होइन, अब तपाईँहरूको अध्यक्षले त भन्नुभएको छ जबसम्म प्रधानमन्त्री मन्त्रीहरू चाहिँ यहाँ आएर जवाब दिनुहुन्न तबसम्म विरोध गरिरहने हो भन्नुभएको छ।
एकदम सही कुरा हो।
अब यस्तो हुँदा हुँदा फेरि
म यो भिडियो मार्फत भन्न चाहन्छु हाम्रो हर्क साम्पाङ दाईलाई, तपाईँ यसरी नै नेपाली जनताको हितको लागि यसरी नै लडिराख्नुहोस्, यसरी नै बोलिराख्नुहोस्, होइन? तपाईँको सपोर्टमा हामी छौँ।
होइन, तपाईँहरू सपोर्टमा त हुनुहुन्छ, तर भोलि गएर कहीँ कतै होइन तपाईँको सभामुखले निलम्बन गरिदिनु भयो भने
यत्रो क्षमता छ निलम्बन गर्नेलाई? नेपाली जनताले उहाँको क्षेत्रबाट रुचाएर पो पठाउनु भएको छ। के उहाँले के समानुपातिकबाट
होइन, जनताबाट निर्वाचित हुनुहुन्छ, अनि जनताबाट निर्वाचित त हो, यद्यपि तपाईँको अवज्ञा गरेको अवस्थामा अथवा तपाईँको त्यहाँनिर संसद भवनभित्र चाहिँ उद्दण्ड गरेको अवस्थामा त्यही के अरे धेरै यस्तै यस्तै कारणले चाहिँ निलम्बन गर्न सक्ने खतरा छ भन्छन् नि तहरूले त, भने निलम्बन गर्दैन, सक्दैन
केही गर्न सक्दैन हाम्रो हर्क साम्पाङ दाइले, कुनै हालतमा सक्दैन। गऱ्यो भने कि हामी चुप लागेर बस्ने हो?
होइन। सभामुखले त भन्नुभएको छ अमर्यादित भयो भन्नुभएको छ क्या, अमर्यादित भयो अरे।
हजुर हजुर, केही पनि हुँदैन।
तपाईँहरूको पार्टी अध्यक्षले अमर्यादित व्यवहारै गर्नुभएको हो
उहाँको माग पुरा नहुन्जेलसम्म म त भन्छु आवाज उठाइराख्नु, तपाईँ आफ्नो ठाउँमा एकदम राइट हुनुहुन्छ।
होइन? हिजोको दिनमा उनै सभामुख, आजको सम्माननीय सभामुख हुनुहुन्छ होइन, डिपी अर्यालज्यू होइन, डिपी अर्यालज्यूहरू हिजोको दिनमा होइन माननीय अथवा प्रतिपक्षको कुर्सीमा रहिरहँदाखेरि उहाँहरूले नि त यो तपाईँको विभिन्न चाहिँ नि काण्डहरू गर्नुभएको थियो नि त होइन, त्यति बेला त हरकतहरू गर्नुभएको थियो नि त, निलो तपाईँको के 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 घाँटीमा बाँधेर तपाईँको बेल घेराउ गरेर होइन नारा जुलुस गरेर गर्ने त उहाँहरू हुनुहुन्थ्यो। त्यति बेला उहाँले गर्दा चाहिँ बेल घेराउ गर्दा विभिन्न नारा जुलुस गर्दा त्यो मर्यादित हुने, आज हर्क साम्पाङले पर्चा देखाउँदाखेरि अमर्यादित हुने कि किन, के हो, के लाग्छ तपाईँलाई?
यो सबै राजनीतिक गेम हो, यो माइन्ड गेम खेलिरहेछन् उहाँहरू, तर उहाँहरू सफल हुँदैन यो कुरामा। हाम्रो हर्क साम्पाङ दाई हिम्मत हार्ने खालको व्यक्ति नै होइन।
तपाईँहरूको पार्टी त क्युआर पार्टी अरे क्या, कतिले त्यो भनिराखेको छ,
क्युआर पार्टी छ भने कमसेकम दुनियाँलाई त ठगेको त छैन नि, दुनियाँलाई त लुटेको छैन नि, जनतालाई त मारेको छैन नि,
चोरेको छैन, भ्रष्टाचार गरेको होइन, भ्रष्टाचार गरेको होइन,
दुनियाँलाई चोरेको छैन, ठगेको छैन, भ्रष्टाचार गरेको होइन। कमसेकम चन्दा बेरी भन्छ हाम्रोमा, चन्दा उठाएर त्यो एक किसिमको नि चन्दा लिएर आफ्नो देश बनाउन खोजिराख्नु भएको छ।
मागेर खानु पाइन्छ क्या दुनियाँमा जहाँ पनि।
हाम्रो हर्क साम्पाङ दाइले भनिसक्नुभयो त कि एउटा बिल्डिङ दिनु हामीलाई बनाउनलाई सिंहदरबारभित्रको। त्यत्रो हिम्मत गर्ने मान्छे कहाँ? एउटा कुनै सांसदले त्यत्रो हिम्मत गरोस् त बनाउनको लागि, बोलोस् त।
होइन रविन्द्रजी नि, अघि मैले भने क्या तपाईँको चोरेर खानु अपराध हो, भ्रष्टाचार गरेर खानु अपराध हो, तर मागेर खानु दुनियाँमा कहीँ पनि अपराध होइन, मानिँदैन पनि होइन, खाए पनि।
हजुर, मागेर पनि कहाँ खाएको छ उहाँले त। यत्रो दार्चुलाको पुल, त्यहाँ गाडी जाँदैन थियो, केही पनि हुँदैन थियो। अहिले त एउटा गाडी पनि गुडेर जाँदैछ अहिले। त्यति बेलाको अवस्थामा थियो केही थिएन, अहिले त गाडी जाँदैछ। त्यहाँको जनताले कति रुचाइरहेछ, त्यहाँको जनताले कति राम्रो रुचाइरहेछ अहिले, त्यहाँको जनता कति खुसी छन्।
होइन, मैले नबुझेको कुरो क्या, हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलभित्र हुँदाखेरि होइन उहाँहरूले होइन हस्ताक्षर अभियान सँगसँगै क्युआर पनि थाप्नु भएको थियो, तपाईँलाई याद छ कि छैन?
हो, थाहा छ मलाई, मैले पनि हालेको थिएँ, मैले पनि हालेको हो।
ठाउँ ठाउँ चाहिँ तपाईँको हस्ताक्षर अभियान हस्ताक्षर गर्ने अनि क्युआर पनि थाप्नु भएको थियो,
रवि लामिछानेलाई छोड्नुपर्छ भनेर मैले पनि साइन गरेको हो, मैले खुदै गरेको छु।
साइन पनि गर्नुभएको थियो तपाईँले पनि। अनि त्यसै गरी तपाईँको हिजोको दिनमा उहाँहरूकै पार्टी अध्यक्ष रवि लामिछानेज्यूले the leader कार्यक्रममा नेता बनाउने अथवा लिडर बनाउने भनेर उहाँहरूले प्रत्येकजनाबाट 1000 रुपियाँ कि त्यस्तै कति त्यो शुल्क पनि लिनुभएको थियो। त्यो आज गुनासो कतिको फिर्ता भएको छैन अरे, कतिको फिर्ता गऱ्यो होला, अन्त कतिको त बाँकी होला फिर्ता हुने पनि भन्ने कुरोहरू पनि भइराखेको छ। उहाँहरूले गर्दा चाहिँ क्युआरको व्यापार नहुने होइन, अनि तपाईँको हर्क साम्पाङले गर्दा क्युआरको व्यापार हुने भनिरहेको छ क्या। तपाईँहरू चाहिँ तपाईँलाई त्यस्तो आरोप लागिरहेको छ क्या?
आरोप लगाएर हुन्छ, हामीहरू त चन्दा उठाएर हामीहरू जनताको लागि खटिरहेको छौँ, उनीहरू जस्तो ठगेको छैन नि हाम्रो हर्क साम्पाङ दाइले, हाम्रो टिमले। हामीहरू त चन्दा उठाएर हामीहरू एक किसिमको चन्दा उठाएर हामीहरू आफ्नो काम गरिरहेछौँ। उहाँहरू जस्तो दुनियाँको ऋण त लिएको छैन नि, हाम्रो नेपाली जनताको बच्चा बच्चामाथि ऋण त बोकाएको छैन नि।
अब अलिकति म अन्त्यतिरमा आउँदैछु।
हजुर।
तपाईँ इस्लाम धर्मसँग होइन बिलोङ्स गर्नुहुन्छ होइन त?
हजुर।
अब कुनै समयमा हर्क साम्पाङलाई इस्लाम धर्मावलम्बी बनाएर त्यो चाहिँ टोपी सोपी लगाइदिनुहुन्छ कहिले होइन, कहिले तपाईँको क्रिस्चियनको पास्टर भनेर बनाइदिनुहुन्छ होइन, कहिले के बनाइदिनुहुन्छ।
हजुर। हजुर। हजुर।
अब के लाग्छ तपाईँलाई यो विषयमा चाहिँ? तपाईँ
मलाई नै दाइसँग यस्तो फोटो बनाइदिएको छ, हेर्नुभयो भने लाज लाग्छ।
ए के बनाइदिनु भएको छ देखाइदिनु त। ए यो ए यो एआईले है
योभन्दा नि डेन्जर डेन्जर छ, अब के भन्नु लाज मर्दो।
के के बनाइदिनु भएको छ?
यस्तै जताभावी फोटो बनाइदिएको छ
फेरि देखाइदिनुहोस् यता। योभन्दा खतरा खतरा अरू फोटो पनि बनाइदिएको छ।
दाइसँग मेरो। जुन दिन
किन, कसले बनाएको यो?
मलाई थाहा छैन अब कसले बनाएको, तर उहाँ पुरै राखिदिएको छ। मान्छेहरूले बनाएर कति कति भ्यू कमाएर पुरै दाइसँग मलाई अब हेर्नु त, अब म कसलाई भन्नु त नि, कति पीडामा छु म।
तपाईँले कहीँ कतै रिपोर्ट गर्नु भएन?
म अब अहिले जान्छु साइबर ब्युरो।
यो फोटो कहिले बनाएको?
यो मैले पार्टी जोइन गरेँ त्यही दिनदेखि सुरु भएको छु, त्यही दिनदेखि ट्रोलमा परेको छु, टार्गेटमा परेको छु।
पार्टी प्रवेश गरेपछि? भनेपछि तपाईँलाई के लाग्छ, यो कसले हेपेको कसले पेलेको जस्तो लाग्छ तपाईँलाई? यो त हेपेको पेलेको नपत्याएको हो नि त तपाईँहरूलाई।
यो हाम्रो घन्टीको समर्थहरू
भनेपछि यो मुस्लिम समुदाय थोरै छ, यसले केही गर्न सक्दैन भनेर यस्तो हेपेर पेलेर यस्तो फोटो बनाएको जस्तो लागेको तपाईँलाई?
त्यही हो, त्यही हो। मुसलमानकै छोरी एकदम, म एकदम मुस्लिमको छोरी होइन, म पहिलादेखि पनि यिनीहरूको नजरमा हामीहरू खट्किरहेको छु।
त्यो महसुस भएको हो?
मधेस प्रदेशमा हेर्नु न, हिंसा हिंसा भइरहेछ, कहिले मस्जिद तोडफोड गर्ने, कहिले कुरान पाक जलाइदिने।
हो।
अनि अर्को चाहिँ फेरि मैले त्यही बिचमा के गरेँ, मैले मुस्लिमको लागि पनि आवाज उठाएको थिएँ। फेरि यता हाम्रो हर्क साम्पाङ दाईसँग म आएपछि अनि अझै अन्याय मसँग अत्याचार गर्न थाल्यो।
ट्रोल बनाएको बनाएकै
पुरै साइबरको पुरै क्राइममा परेको छु, पुरै हेरेसमेन्टमा परेको, पुरै दिन रात त्यस्तो भिडियोहरू फोटो अब भनौँ न, यस्तो हेर्दाखेरि कस्तो लाग्छ आफ्नै दाईसँग, राम्रो लाग्दैन क्या।
हेपाई खानु भएको छ, पेलाई खानु भएको छ।
म पुरै हेरेसमेन्टमा परेको छु।
अब तपाईँ एक मुस्लिमको छोरी हुनुहुन्छ, तर तपाईँहरूको पार्टी अध्यक्षले अहिले धरानको चिन्ने डाँडामा सुम्निमा र पारोङको प्रतिमा बनाउँदै हुनुहुन्छ।
हजुर।
यो विषयमा तपाईँलाई मनमा लागेको केही कुरा छ?
हाम्रो अध्यक्षज्यूले नि हाम्रो नेपाली जनताको हितको लागि,
सुम्निमा र पारोङको प्रतिमा त्यहाँ बनाउँदै हुनुहुन्छ।
हजुर तपाईँहरू हाम्रो, म नेपाली जनतालाई भन्न चाहेँ, मेरो भिडियो जतिजनाले हेर्नुहुन्छ, हाम्रो हर्क साम्पाङ दाईलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। उहाँको केही स्वार्थ छैन, निस्वार्थ मान्छे व्यक्ति हो उहाँ। र हाम्रो हर्क साम्पाङ दाईलाई सपोर्ट गर्नुहोस् एकदमै। उहाँले जे पनि गरिराख्नु भएको छ हाम्रै हितको लागि, हाम्रो नेपाली जनताको हितको लागि गरिराख्नु भएको छ भनेर भन्न चाहन्छु। एकदम खुसीको कुरा हो। सबैजना हातोमालो गरेर अगाडि बढौँ, सपोर्ट गरौँ भनेर भन्न चाहन्छु म।
हस्, thank you यहाँलाई।
धन्यवाद।